जय मसीह सबैजनालाई बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि पनि म हजुरहरूको बीचमा बिहानको शक्तिशाली प्रार्थना कसरी गर्ने भन्ने विषयमा हेर्नेछौँ। जब हामी भर्खर परमेश्वरमा विश्वास गर्छौँ, हामीले बिहान कसरी प्रार्थना गर्ने भन्ने कुरा थाहा हुँदैन। उहाँहरूको लागि सजिलो होस् भनेर यो भिडियो हामीले बनाएका छौँ। हुन्छ, म आजको बिहानीको प्रार्थनालाई सुरुवात गर्नेछु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, आजको यो सुन्दर बिहानीको लागि धन्यवाद दिन्छु। तपाईको कृपा बिना म केही पनि होइन। मलाई फेरि नयाँ दिन देख्ने यो अवसर दिनुभएको लागि म धन्यवाद दिन्छु प्रभु। प्रभु, आज म तपाईको सामु नम्र भएर आउँछु। मेरो हृदय, मेरो सोच, मेरो कामहरू तपाईको अगाडि राख्छु। यदि मैले कुनै गल्ती गरेको छु भने मलाई क्षमा गर्नुहोस्। मेरो जीवनलाई शुद्ध पार्नुहोस् प्रभु। प्रभु, आजको दिन तपाईको हातमा सुम्पन्छु। म बाहिर जाँदा, भित्र बस्दा, जे काम गर्दा तपाईको उपस्थिति मेरो जीवनमा राखिदिनुहोस् प्रभु। प्रभु, मलाई सही निर्णय लिएर काम गर्न बुद्धि दिनुहोस्। मलाई धैर्यता, प्रेम र नम्रता दिनुहोस्। प्रभु, मेरो परिवारलाई तपाईको सुरक्षामा राख्नुहोस्। हाम्रो घरमा शान्ति, प्रेम र एकताले भरिदिनुहोस्। कसैलाई रोगले, डरले वा समस्याले सताएको छ भने तपाईको हातले छोएर निको पार्नुहोस्। हे प्रभु, आज मेरो भविष्य तपाईको हातमा सुम्पन्छु। मेरो योजना भन्दा पनि तपाईको योजनामा म सबै कुरा गर्न सकूँ। मलाई तपाईको इच्छामा हिँड्न सिकाउनुहोस् प्रभु। प्रभु, आज म केवल आफ्नो लागि मात्रै होइन, तर अरूको लागि पनि प्रार्थना गर्छु। प्रभु, जतिजना प्रभु दुःखमा हुनुहुन्छ, रोगी बिरामी अवस्थामा हुनुहुन्छ प्रभु, उहाँहरूको रोगहरूमा तपाई प्रभुको छुवाई राखिदिनुहोस्, तपाईको चङ्गाईको हात राखिदिनुहोस्, ताकि प्रभु उहाँहरू तपाई परमेश्वरमा निको हुनुभएको होस् प्रभु। जो जतिजना प्रभु निराश अवस्थामा हुनुहुन्छ, अभावमा, घटी कमीमा हुनुहुन्छ प्रभु, ओ परमेश्वर, तपाईसँग प्रार्थना गर्दछु यो समयमा उहाँहरूको अभावमा तपाई भइदिनुहोस्, उहाँहरूको कामहरूमा आशिष दिनुहोस्। परमेश्वर, तपाई प्रभुले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, हामी तपाईमा मात्रै विश्राम पाउँदछौँ। परमेश्वर, तपाई प्रभुले सहायता गरिदिनुहोस् प्रभु। ओ परमेश्वर, तपाई प्रभुले आशा र शान्तिले भरिदिनुहोस् प्रभु। प्रभु, म प्रार्थना गर्दछु यो समयमा मेरो मण्डलीको हरेक सदस्यहरूको लागि। प्रभु, मेरो मण्डलीका हरेक सदस्यसँग तपाई भइदिनुहोस् प्रभु। हरेकसँग तपाई हुनुहोस्, हरेकलाई चलाउनुहोस्, तपाईको सही सत्य मार्गमा हिँड्न सिकाउनुहोस्। र प्रभु, हरेक मेरो आफन्तजनहरूको लागि पनि म तपाई परमेश्वरसँग प्रार्थना गर्दछु। प्रभु, मेरो आफन्तजनहरूलाई तपाई प्रभुले सुरक्षामा राखिदिनुहोस्। र प्रभु, यो समयमा म तपाई परमेश्वरसँग प्रार्थना गर्दछु। प्रभु, मलाई आज कुनै पनि परिस्थितिमा तपाईमा भरोसा गर्न सिकाउनुहोस्। डरमा होइन, तर विश्वासमा हिँड्न सिकाउनुहोस् प्रभु। तपाई परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि तपाई परमेश्वर मेरो प्रार्थना सुन्नुभएको छ भन्ने म आज विश्वास गर्दछु प्रभु। प्रभु, आजको दिन तपाईले नै मलाई मार्गदर्शन गर्नुहुनेछ। मैले गरेको सबै बिन्ती प्रार्थना तपाई सुन्नुहोस्, ग्रहण गर्नुहोस् अनि आशिष दिनुहोस्। माग्दछु प्रभु येशू ख्रिस्टको जीवित अनि पवित्र उच्च नाउँमा, आमेन।
हुन्छ, आजको यो बिहानीको शक्तिशाली प्रार्थनाले पक्कै पनि हजुरहरू आशिषित हुनुभएको होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। हुन्छ, परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष दिनुभएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।